जसले श्री कृष्ण जन्माष्टमीको व्रत लिन्छ, बिहान उठ्ने, स्नान गर्ने, दुध, दही, घिउ, मह, सक्कर, यो बेलामा कुन मन्त्रको जप गर्ने। अहिले एउटा बडा चर्का चर्की चलिरहेको थियो मिडियामा पनि, कतै इन्डियातिर र कतै कतै नेपालमा पनि, कतै कतै ठाउँमा कि भगवान श्री कृष्णको पहिलो नाम के हो? एते चांस कला पुंसः कृष्णस्तु भगवान स्वयं। तर हामीले के गर्ने यस दिन सक्नुहुन्छ भने पानी मात्रै खाएर लिनुहोस्, फल खाएर हजुरले व्रत लिन सक्नुहुन्छ। 12 बजेसम्म कोही नसुत। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। भगवान श्री कृष्ण कहिले पनि दुःख र कष्ट भयो भनेर कहिले रुनु भएन, कहिले टाउकोमा हात लगाएर बस्नु भएन। काहीँ काहीँ भगवान श्री कृष्ण गोपीहरूको चिरहरण गर्दै गरेको लीला देखिन्छ। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। सबै सबै भक्तवृन्दहरूलाई जय श्री कृष्ण, राधे राधे। दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु केही विशेष अङ्क लिएर श्री कृष्ण जन्माष्टमी सम्बन्धित। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, धर्मेन्द्र कृष्ण पौडेल धर्म टिभी नेपालको माध्यमबाट यहाँहरूलाई जानकारी गराउँछु। दर्शकवृन्दहरू, आजको दिन विशेष अङ्क विशेष कृष्ण जन्माष्टमीको विषयवस्तुमा मैले यहाँहरूको बीचमा केही विशेष सामग्रीहरू पस्किने गइरहेको छु। दर्शकवृन्दहरू, यसपालि जो हाम्रो भगवान श्री कृष्णको कृष्ण जन्माष्टमी परिरहेको छ, यो पर्दैछ 2082 साल श्रावण महिनाको 31 गते दर्शकवृन्दहरू। र एउटा जानकारी अझै गराउँछु कि कहिलेकाहीँ के हुन्थ्यो, तिथि घटबढ भएको कारणले गर्दाखेरि दुई दिन कृष्ण जन्माष्टमी स्मार्तानाम र वैष्णवानाम अलग अलग हुन्थ्यो। तर यसपालि भगवानको कृपाले 31 गते भगवान श्री कृष्णको जन्माष्टमी सम्पूर्ण सनातनीहरूले मनाउनुहुन्छ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि श्रावण महिनाको 31 गते दर्शकवृन्दहरू, अङ्ग्रेजी डेट अनुसार 16 अगस्त 2025 दर्शकवृन्दहरू, भगवानको विशेष महती कृपा, भगवान श्री कृष्णको जन्मोत्सव र भगवान श्री कृष्णको महत्वता, यो दिन के गर्ने के नगर्ने, जन्माष्टमी व्रत हामीले किन लिने, जन्माष्टमी व्रतको महत्व के कस्तो रहेको छ, भगवान श्री कृष्णका जति पनि अनुयायीहरू हुनुहुन्छ, जति भक्तहरू हुनुहुन्छ, उहाँले यो दिन विशेष के कुरा गर्ने र जसले भगवान श्री कृष्णलाई आफ्नो इष्ट देवता मान्नुहुन्छ र मेरा त भगवान श्री कृष्ण हुन् भन्ने भाव जसको मनमा छ भक्तवृन्दहरू, उहाँहरूले आजको दिन विशेष के कुरा गर्दाखेरि विशेष फलको प्राप्ति हुन्छ, यी सबै कुराहरूमा हामीले छलफल गर्नेछौँ दर्शकवृन्दहरू यो भिडियोको मार्फत। र अवश्य नै पनि जानकारी गराइदिन्छु, यसपालि 2082 साल श्रावण महिनाको 31 गते हामीले जन्माष्टमीको व्रत लिने हो। उदयातिथि मानेर 31 गते परिरहेको छ र जन्माष्टमी व्रत लिएको जो फल हुन्छ नि दर्शकवृन्दहरू, यो फलको विशेष महत्वता छ। शास्त्रमा त यहाँसम्म भनिएको छ कि जसले श्री कृष्ण जन्माष्टमीको व्रत लिन्छ उसले लाखौं लाख एकादशी व्रत गरेको फलको प्राप्ति गर्छ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि अब महिमा थाहा पाइसकेपछि त जति दर्शकवृन्दहरूले लिनु हुँदैन थियो उहाँहरूलाई पनि लिन मन लाग्छ। ओहो, लाखौं लाख एकादशीको फल, किनकि एकादशी महारानीका जो विशिष्ट विशिष्ट इष्ट देवता हुनुहुन्छ उहाँका पनि उहाँ भगवान श्री कृष्ण हुनुहुन्छ। त्यसर्थ जब भगवान श्री कृष्णकै जन्माष्टमी परिरहेको छ त हामी सबैले व्रत किन नलिने? दर्शकवृन्दहरू, भगवान श्री कृष्ण ठिक 12 बजे जन्मिनु भएको छ र 31 गतेको रात्रिकालीन सत्र यही राति भगवान श्री कृष्ण जन्मिनु भएको हो दर्शकवृन्दहरू। त्यस कारणले गर्दाखेरि भगवानको विशेष महती कृपा प्राप्त गर्नको लागि हामीले बिहानकै सत्रदेखि के गर्नु पर्यो? बिहान उठ्ने, स्नान गर्ने, आफ्नो शुद्ध नित्य जति पनि कर्महरू छन् ती कर्महरू पहिला सकाउने दर्शकवृन्दहरू। अनि त्यसपछि घरमा यदि लड्डु गोपाल हुनुहुन्छ भने लड्डु गोपाल भगवानको पूजा गर्ने, यदि शालिग्राम भगवान हुनुहुन्छ भने शालिग्राम भगवानको पूजा गर्ने दर्शकवृन्दहरू। अनि स्नान इत्यादि गराउने, विशेष गरी महत्वता छ पञ्चामृतबाट स्नान गराउने।
दुध, दही, घिउ, मह, सक्कर यी पाँचैवटा कुरालाई सम्मिलित गरेर पहिला त अलग अलग भाँडोमा राख्ने, अनि त्यसपछि एउटा चाहिँ पञ्चामृतको भाँडो बनाउने, अनि पहिला दुधबाट स्नान गराउने, अनि दहीबाट स्नान गराउने, आहा, अनि त्यसपछि घिउबाट स्नान गराउने, महबाट स्नान गराउने, अनि अन्तिममा हजुरले चिनी अर्थात् सक्करबाट स्नान गराउने। यस विधिको माध्यमबाट यदि हामीले भगवानलाई स्नान गरायौँ भने विशेष फलको प्राप्ति हुन्छ। अनि तत्पश्चात पञ्चामृतबाट स्नान गराउने। ओम पञ्चनद्यः सरस्वतीमपि यन्ति सस्रोतसः सरस्वती तु पञ्चदासो देशे भवत्सरित। पञ्चामृतबाट स्नान गराउने दर्शकवृन्दहरू, किनकि भगवानलाई पञ्चामृत अत्यन्त प्रिय छ। यसरी हामीले स्नान गराइसकेपछि अनि सुन्दर माला वनमाली घनश्याम पीतवासा मनोहरः भनेर भनिएको छ। कस्तूरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकम करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। त भगवान श्री कृष्णलाई माला अत्यन्त प्रिय छ, त्यसर्थ माला धारण गराउने, माला धारण गराएर आभूषणहरू धारण गराइसकेपछि यदि लड्डु गोपाल भगवान हुनुहुन्छ भने त्यही आधारमा मालाहरू धारण गराउने, यदि लड्डु गोपाल भगवान हुनुहुँदैन भने शालिग्राम भगवानलाई पनि माला धारण गराउन सकिनेछ। र वस्त्र आभूषण चाहिँ लड्डु गोपाल भगवानलाई हजुरले बडा सुन्दर भावको साथमा हजुरले अर्पण गर्ने दर्शकवृन्दहरू। अनि त्यसपछि भोग इत्यादि लगाएर अनि यहाँहरूले प्रश्न गर्नुहुन्छ कि यस बेलामा, यो बेलामा कुन मन्त्रको जप गर्ने, किनकि भगवानको पूजा गर्दाखेरि मन्त्रको जप पनि हुनु पर्यो नि भक्तवृन्दहरू। हो त यो बेलामा हामीले मन्त्र जप गर्ने, विशेष गरी या त द्वादशाक्षर मन्त्र पनि जप गर्न सक्छौँ, नभए श्री कृष्ण शरणं मम, हे प्रभु मलाई आफ्नो शरणमा लिनुहोस्, या फेरि कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यो जो भागवतको दिव्य श्लोक छ, यो दिव्य श्लोकको उच्चारण गर्दै पनि हामीले भगवानको पूजा अर्चना गर्न सक्छौँ, किनकि यो श्लोक उच्चारण गर्ने मात्रले जन्म जन्मान्तरका, कल्प कल्पान्तरका, युग युगान्तरका दुष्प्रभाव, दुष्प्रवृत्ति, दुसङ्गले आएका सबै पाप राशिहरू भगवान श्री कृष्णले सजिलै भस्म गराइदिनुहुन्छ दर्शकवृन्दहरू। त्यसकारणले गर्दाखेरि भगवान श्री कृष्णको यसरी दिव्य भावको साथमा नाम लिँदै, अहिले एउटा बडा चर्का चर्की चलिरहेको थियो मिडियामा पनि, कतै इन्डियातिर र कतै कतै नेपालमा पनि, कतै कतै ठाउँमा, कि भगवान श्री कृष्णको पहिलो नाम के हो, उहाँको पहिलो नाम के रहेको छ भनेर चर्का चर्की चलो। त दर्शकवृन्दहरू, एउटा श्लोक छ जो गर्भगत स्तुति स्वयं ब्रह्माजीले गर्नुभएको छ। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यं ऋत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना। हे सत्यात्मक प्रभु, तपाई त सत्य स्वरूप हुनुहुन्छ, किनकि जो जन्मिएको छ उसको मृत्यु निश्चित छ, तर हे परब्रह्म परमात्मा परमेश्वर, तपाई त सत्यात्मक हुनुहुन्छ, तपाई त सदैवको लागि हुनुहुन्छ। भगवान श्री कृष्णले स्वयं भन्नुहुन्छ, वृन्दावनं परित्यज्य पादमेकं न गच्छति। जो व्यक्ति एक पाद भूमि पनि छोडेर वृन्दावनलाई परित्याग गरेर कहिले जाँदैन, त्यो व्यक्ति कहिले पनि मरण धर्मा त हुनै सक्दैन दर्शकवृन्दहरू। त्यसकारणले भगवान श्री कृष्ण कस्तो हुनुहुन्छ? भगवान श्री कृष्ण हुनुहुन्छ सत्यात्मक स्वरूप। हामी सबै कस्ता छौँ? हाम्रो यो शरीर सत्य होइन दर्शकवृन्दहरू, भक्तवृन्दहरू, हाम्रो यो शरीर सत्य होइन, तर भगवान श्री कृष्ण सत्य हुनुहुन्छ। त्यसकारणले ब्रह्माजीले सर्वप्रथम भगवान श्री कृष्णलाई यदि कुनै नाम दिनुभएको थियो भने त्यो नाम हो सत्यात्मक प्रभु। हे सत्य स्वरूप परब्रह्म परमात्मा परमेश्वर। र उहाँलाई के भनियो? 9 पल्ट सत्यको अवलोकन गरियो यो श्लोकमा। किन गरियो 9 पल्ट? किनकि भगवान श्री कृष्ण पूर्ण हुनुहुन्छ र 9 पूर्णाङ्क हो दर्शकवृन्दहरू। भागवतमा भनिएको छ, एते चांस कला पुंसः कृष्णस्तु भगवान स्वयं। भगवान श्री कृष्ण कस्तो हुनुहुन्छ? भगवान श्री कृष्ण पूर्ण हुनुहुन्छ, पूर्ण ब्रह्म। त्यसकारणले दर्शकवृन्दहरू, भक्तवृन्दहरू, जति पनि अवतार भए यी सबै अवतार या त कला अवतार थिए या फेरि अंशावतार थिए, तर भगवान श्री कृष्ण जब आउनुभयो त भगवान श्री कृष्ण पूर्ण अवतार लिएर आउनुभयो। बोल पूर्ण अवतार भगवान श्री कृष्णको जय। त भगवान श्री कृष्णलाई पूर्णावतार भनेर भनियो। दर्शकवृन्दहरू, अवश्यमेव पनि भगवान श्री कृष्ण पूर्ण अवतार हुनुहुन्छ। त्यसर्थ हामीले उहाँ पूर्ण अवतार परब्रह्म परमात्मा परमेश्वर जो अजन्मा हुनुहुन्छ उहाँ पनि आज अवतार लिएर आउनुभएको छ। अवतार भनेको के हो? हामी सबैको लेभलमा आएर समभूमिकत्वम, एउटै लेभलमा आएर जसरी हामी हाँस्छौँ त्यसरी नै परब्रह्म परमात्मा परमेश्वर हाँस्दै हुनुहुन्छ, जसरी हामी रुन्छौँ त्यसरी परब्रह्म परमात्मा परमेश्वर रुँदै हुनुहुन्छ, जसरी हामी खान्छौँ त्यसरी परब्रह्म परमात्मा परमेश्वर खाँदै हुनुहुन्छ। एउटै लेभलमा आएर सहज रूपमा हाम्रो जस्तै कर्म गर्नु नै अवतारको प्रक्रिया हो। र भगवानले अवतार किन लिनुहुन्छ? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवानले जन्म किन लिनुभएको छ भक्तवृन्दहरू? एउटा बडा सुन्दर भाव प्रकट गरिदिन्छु कि एउटा साधारण व्यक्तिको जन्म कहिले हुन्छ? म सत्य भन्दैछु दर्शकवृन्दहरू, एउटा साधारण व्यक्तिको जन्म कहिले हुन्छ? जब माको पेटमा पीडा हुन्छ। तर भगवानको अवतार कहिले हुन्छ? जब भक्तको दिलमा पीडा हुन्छ। दर्शकवृन्द, कंसको जब अत्याचार बढो, त्यो अत्याचारलाई समाप्त गर्नको लागि, त्यो अत्याचारलाई शमन गर्नको लागि भक्तवृन्दहरू, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, कि हे भारत, जब जब धर्मको ग्लानि हुन्छ, जब जब धर्मको हानि हुन्छ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे। जब जब होई धर्म की हानि, बाढ़ही असुर अधम अभिमानी, तब तब धरि प्रभु विविध शरीर। त भगवानले अवतार धारण गर्नुहुन्छ धर्मको स्थापनाको लागि। दर्शकवृन्दहरू, महाभारत युद्ध गराइदिनु भयो धर्मको स्थापनाको लागि। त्यसर्थ दर्शकवृन्दहरू, भगवानको अवतार कहिले हुन्छ? जब भक्तको दिलमा पीडा हुन्छ, जब भक्तले भगवानलाई बोलाउँछ। भगवान माथि बस्नुभएको छ, सबैले उहाँलाई प्राप्त गर्ने प्रयास गर्छन्, तर भगवान ज्ञानीलाई आउनु हुँदैन, भगवान विरागीलाई आउनु हुँदैन, भगवान धेरै पढेकालाई आउनु हुँदैन, भगवान धेरै तपस्या गर्ने वालालाई आउनु हुँदैन। भगवान कहिले आउनुहुन्छ? जब भक्तले करुण क्रन्दन गर्दै, हे प्रभु म त माथि जान सक्दिनँ, तपाईँको वैकुण्ठ, तपाईँको गोलोक धाम अत्यन्त धेरै गाह्रो छ जान, म यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि अपूर्वत्व सम्भावी संसाधन लगाउन सक्दिनँ प्रभु, म माथि जान सक्दिनँ, तर मेरा जस्ता तल धेरै छन् प्रभु, तपाईँलाई मान्नेवाला, तपाईँको गुणगान गाउनेवाला, तपाईँको नाम गाउनेवाला, तपाईँको नाममा बाँच्नेवाला, तपाईँको स्मरण गर्नेवाला, तपाईँको सुमिरन गर्नेवाला, तपाईँको लागि अश्रु बगाउनेवाला तल धेरै छन् प्रभु। त्यसकारणले गर्दा हे प्रभु, हामी सबै त्यहाँ आउनु निकै गाह्रो विषय छ, तर तपाईँ त एक्लै हुनुहुन्छ, तल आइदिनुहोस् न भनेर जब भक्तले प्रार्थना गर्छ अनि भगवानको अवतार घटित हुन्छ भक्तवृन्दहरू। त्यसकारणले आजको दिन भगवान अवतार घटित गरेर आउनुभयो हामी सबैलाई कृपा प्रदान गर्नको लागि। र एउटा सत्य कुरा भन्छु, तपाईलाई लाग्दैछ होला कंसको अत्याचार बढो, त्यसकारणले भगवानले कंसलाई मार्नको लागि आउनुभयो, धर्मको स्थापनाको लागि आउनुभयो, तर सत्य कुरा त्यो होइन भक्तवृन्दहरू। वास्तविकतामा यदि सत्य कुरा केही छ भने त्यो त यो छ कि जो करुण क्रन्दन गर्नेवाला भक्तवृन्दहरू हुनुहुन्थ्यो उहाँहरूको लागि वास्तविकतामा भगवान आउनुभयो, नभए त भ्रिकुटी विलास सृष्टिलय होइ, एउटा आँखा तिर्छा गरिदिनु भयो भने सम्पूर्ण संसार समाप्त हुन्छ, कंसको त के अतोपतो महाराज। तर भगवानले आफ्ना भक्तहरूको रक्षाको लागि र भक्तहरूलाई कृपा प्रदान गर्नको लागि भगवानले अवतार धारण गर्नुहुन्छ। त दर्शकवृन्दहरू, यहाँहरूले बुझ्नुभयो होला भगवान कहिले अवतार धारण गर्नुहुन्छ। जसरी एउटा कुरा हुन्छ नि, तपाईँलाई यदि कुनै रोग लाग्यो भने, मानौ मलेरिया लाग्यो भने एउटा ठुलो चक्की गोली दिन्छ डाक्टरले, र सँगै रातो पहेँलो निलो सानो सानो चक्की पनि दिन्छ। त त्यो जो ठुलो चक्की हो, त्यो ठुलो चक्की भनेको भगवानले आफ्ना भक्तहरूलाई कृपा प्रदान गर्नको लागि आउनुहुन्छ। विशेष कुरा चाहिँ त्यो हो, मलेरियाको विशेष दबाई चाहिँ त्यो। तर सानोतिनो चक्की भनेको यी सब दुष्टहरूको संहार, आनुषङ्गिक फल हो। जसरी 10 रुपियाँ दिएपछि 1-2 रुपियाँ त्यही 10 रुपियाँ भित्रै आए, त्यस्तै गरी भगवानले अवतार धारण गरिसकेपछि अब त्यो विशेष त परित्राणाय साधुनाम, भगवानले गीतामा पनि भन्नुभएको छ, परित्राणाय साधुनाम। पहिलो कुरा के छ? परित्राणाय साधुनाम, साधुहरूलाई कृपा प्रदान गर्न। विनाशाय च दुष्कृताम त आनुषाङ्गिक फल हो कि भगवानले जब साधुहरूको रक्षा गर्नुहुन्छ त विनाश त स्वतः दुष्टहरूको भइ नै हाल्छ दर्शकवृन्द। त्यसकारणले विशेष भगवान किन आउनुहुन्छ? हामी भक्तहरूलाई दर्शन दिनको लागि। त्यसकारणले दर्शकवृन्दहरू, भगवान श्रीकृष्ण यस दिन अवतरित हुनुभएको छ पूर्ण ब्रह्म बनेर। भगवान श्रीकृष्णको विषयवस्तुमा, तत्त्वको विषयवस्तुमा विवेचन गरौँ भने यो भिडियो धेरै लामो हुन्छ भक्तवृन्दहरू। तर हामीले के गर्ने यस दिन विशेष गरी अब भगवान श्रीकृष्ण 12 बजे आउनुभएको छ, ठिक 12 बजे चन्द्रवंशमा भगवान श्रीकृष्णको जन्म भएको छ। चन्द्रमाको त्यस विशेष जो रात्रि छ, त्यो रात्रिमा भगवान अँध्यारो रात्रिले पनि विचार गर्दैछ म आफ्नो विशेष विशेष अँध्यारो देखाउँछु, तर चन्द्रमाले भन्दैछ म आफ्नो उज्यालो चारैतिर फैलाउँछु। चन्द्रमाको त्यस विशेष अभ्युदयमा भगवान श्रीकृष्णको जन्म भएको छ ठिक 12 बजे। हामीले के गर्ने त? हामीले विशेष गरी यदि नजिक कुनै मन्दिर छ भने हजुरले दिउँसोभरि त के खाएर के नखाएर हामीले व्रत गर्नुपर्ने हुन्छ आजको दिन। त विशेष गरी दर्शकवृन्दहरू, हामीले जसरी एकादशीको व्रत लिन्छौँ त्यसै गरी जन्माष्टमीको व्रत लिनुपर्छ। यदि सक्नुहुन्छ भने पानी मात्रै खाएर लिनुहोस्, यदि सक्नु हुँदैन भने पानीभन्दा बढी फल खाएर हजुरले व्रत लिन सक्नुहुन्छ। त्यो पनि सक्नु भएन भने कन्दमूल खाएर व्रत लिन सक्नुहुन्छ। त्यो पनि सक्नु भएन भने जो व्रतका सामग्रीहरू छन् ती सबै खाएर व्रत लिनुहोस्, तर व्रत अवश्य लिनुहोस्। र व्रतको विशेष महत्वता के छ? दिनभरि भगवान श्रीकृष्णको ध्यान गर्नुहोस्, भगवान श्रीकृष्णलाई प्रणाम गर्नुहोस्। नजिकै कुनै मन्दिर छ भने मन्दिरमा जानुहोस्, परिवारको साथमा भगवानको पूजा अभ्यर्चना गर्नुहोस्। साना साना बाबुहरू छन् भने, नानीहरू छन् भने भगवान श्रीकृष्णको आजकल ड्रेसहरू आउँछ, ड्रेसहरू भगवान श्रीकृष्णको व्यक्तित्व त्यो बच्चाभित्र आओस् भन्ने भावना राख्नुहोस्। पोसाकको आफ्नो महत्वता छ दर्शकवृन्दहरू, त्यसकारणले अवश्य पनि यी सबै कार्य गरौँ। र रात्रिकालीन जो सत्र हुन्छ 12 बजेसम्म कोही नसुतौँ। के गर्ने त? राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, यो गर्ने। यसबाहेक अनि फेरि पुनः सन्ध्या आरती पछि भगवानको दिव्य पूजा पाठ गर्ने। हजुरले हेर्नुभएको होला टेलिभिजनतिर, मथुरा जन्माष्टमीबाट पनि लाइभ, वृन्दावनबाट पनि लाइभ, नेपालका विविध मन्दिरहरूबाट लाइभ, त्यो पनि दर्शन गर्ने। र आफ्नो घरमा पनि पुनः भगवान श्रीकृष्णलाई सक्नुहुन्छ भने पञ्चामृतले नुहाउने, अनि नुहाएर स्नान गराएर सुन्दर पोसाक धारण गराएर अनि माखन मिश्री भोग लगाउनु पर्ने हुन्छ, टन्न फलहरू भोग लगाउनु पर्ने हुन्छ। अनि माखन मिश्री भोग लगाएर जे जे बनाउन सक्नुहुन्छ ती सबै बनाउने, अनि बनाएर 12 बजेपछि अनि आफूले पनि प्रसादको रूपमा घर ग्रहण गर्ने। तर यदि व्रत लिनुभएको छ भने बिहानको सत्रमा हजुरले त्यो प्रसाद ग्रहण गर्ने अनि मात्र महाप्रसाद ग्रहण गर्ने। महाप्रसाद भनेको दाल भात है, महाप्रसाद अनि मात्र ग्रहण गर्ने। पहिला रात्रिको हजुरले भगवानलाई लगाएको भोगलाई अवश्य पनि लिनुहोला। त दर्शकवृन्दहरू, यस विधिको माध्यमबाट हामीले भगवान श्रीकृष्णको अभ्यर्चना पूजा गर्नुपर्ने हुन्छ। आजको दिन अत्यन्त विशेष छ दर्शकवृन्दहरू। यहाँहरूलाई लागिरहेको होला कृष्णको तात्पर्य के हो, कृष्ण भनेको के हो? त के भनिएको छ भन्दा करसत्या करसती करसत्या करसती मन इति कृष्ण, जसले सबैको मनलाई हरण गर्छ महाराज, अट्र्याक्सन जसमा छ, जसमा आकर्षण छ, बडा सुन्दर छ, जो ब्युटिफुल होइन, ब्युटी इन्कार्नेसन छ, जहाँबाट विशेष सुन्दरता प्रवाहित हुन्छ महाराज। उहाँको एउटा नखमणि, एउटा पाउको एउटा औँलाको नखचन्द्र भाग पनि हजारौं हजार कामदेवलाई प्रकट गराउनेवाला सुन्दरता जसमा छ, उहाँ भगवान श्री कृष्ण हुनुहुन्छ। त्यसकारणले सबैको मनलाई कर्षत्या कर्षति, सबैको मनलाई आकर्षित गर्नुहुन्छ, अट्र्याक्ट गर्नुहुन्छ, वशीकरण गर्नुहुन्छ। त्यसकारणले भगवान श्री कृष्ण सबैलाई प्रिय हुनुहुन्छ दर्शकवृन्दहरू। र एकमात्र भगवान श्री कृष्ण हुनुहुन्छ जो हर परिस्थितिमा पनि प्रसन्न हुनुहुन्छ। र म सत्य भन्दैछु, एउटा कुरा यहाँहरूले बुझिराखौँ, भगवान श्री कृष्णको भक्त को हो? जो सदैव प्रसन्न रहन्छ। भगवान श्री कृष्णको जीवनमा हेरौँ कति दुःख छ, कति कष्ट छ। जन्मिँदै कंसले नजाने कति पुतना 6 दिनमै आएर मार्ने प्रयत्न गरी शकटासुर, बकासुर, अघासुर, अरिष्टासुर, धेनुकासुर, प्रलम्बासुर, यो सुर त्यो सुर, सबै सुर। तर भगवानले सबैलाई शमन गर्नुभयो। कहिले अनि त्यसपछि फेरि जसलाई प्रेम गर्नुभयो उहाँलाई प्राप्त गर्नु भएन, जसलाई बडा सुन्दर कहानी छ महाराज, बडा अद्भुत, बडा सुन्दर कथा छ महाराज, अद्भुत छ भगवानको लीला। जे जे उहाँले चाहनुभयो कहिले पाउनुभयो? उहाँले पाउनु भएन। जेलमा जसको जन्म भयो, को चाहन्छ महाराज जेलमा जन्म होस् भनेर? अनि जन्मिँदै दुष्टहरू मार्न आए। त्यसपछि वृन्दावन जस्तो जो प्रेमीको भूमि छ, त्यो प्रेमीको भूमिको परित्याग गरेर मथुरा जानु पर्यो। ल मथुरामा बुवा आमासँग केही समय बसौँ भनेको अत्याचार यति बढो कि मथुरा भूमि परित्याग गरेर द्वारिका जानु पर्यो। त भगवानले सबैलाई छोड्दै जानुभयो या छोड्नु पर्यो, अवस्था त्यो आइदियो। केही समय राम्रो भएको थियो, महाभारत युद्ध गराइदिनु पर्यो। आफूले धनुष बाण उठाउन मिलेन, आफूले सुदर्शन चक्र उठाउन मिलेन। त दर्शकवृन्दहरू एउटा कुरा के बुझौँ, भगवान श्रीकृष्णको जीवनमा जति दुःख र कष्ट छ त्यति अरू कसैको जीवनमा भए त के हुन्थ्यो होला। तर भगवान श्रीकृष्णको पुरै जीवनी हेर्नुहोस्, भगवान श्रीकृष्ण कहिले पनि दुःख र कष्ट भयो भनेर कहिले रुनु भएन, कहिले टाउकोमा हात लगाएर बस्नु भएन। सदैव प्रसन्न हास रूढलोचनोल्लसन मुखाम्बुजो ध्यानवतश्चतुर्भुज। भगवान सदैव प्रसन्न हुनुहुन्छ। सदैव भगवान श्रीकृष्णको स्माइली फेस छ, कहिले उहाँ दुखी हुनु हुँदैन, कहिले उहाँ आफूलाई कष्टमा राख्नु हुँदैन। त उहाँका भक्तहरू किन कष्टमा? त्यसकारणले भगवान श्रीकृष्णलाई मान्नेवालाले कहिले पनि जीवनमा यदि दुःख आए तापनि म दुखी छु भनेर जनाउनु भएन, त्यसलाई एक्सेप्ट गर्नु पर्यो। दुःख पनि स्वीकार्य छ, सुख पनि स्वीकार्य छ, दुईटै अवस्थामा तटस्थ अवस्थामा जो रहन सक्छ उहाँ भगवान श्रीकृष्णको भक्त हुन सक्छ महाराज। त्यसकारणले दुनियाँको सबैभन्दा ठुलो पापी व्यक्ति को हो भगवान श्रीकृष्णको दृष्टिमा? जो आफूलाई दुखी गर्छ महाराज। हर परिस्थितिमा परिस्थिति परिवर्तन हुन सक्छ, तर भगवान श्रीकृष्णको स्थिति कहिले परिवर्तन भएन। त्यसर्थ दर्शकवृन्दहरू अवश्य नै भगवानको यो विशेष महिमा छ। त्यसर्थ त भगवान श्रीकृष्ण पूर्ण हुनुहुन्छ। तृणादपि सुनीचेन तरोरपि सहिष्णुना अमानिन मानदेन कीर्तनीय सदा हरि। जो तृणभन्दा पनि, एउटा सानो तिनका भन्दा पनि, त्योभन्दा पनि जो सानो हुन सक्छ। रणछोड दास बन्नुभयो। बलरामजीले भन्नुहुन्छ कि अरे कृष्ण, कहाँ हामी युद्धभूमि छोडेर जाने? युद्धभूमि छोडेर गयो भने त दुनियाँले हामीलाई थुक्छ, नराम्रो कुरा भन्छ, यस सबै मिट्टीमा मिल्छ। भगवानले भन्नुहुन्छ सबसे बडा रोग क्या कहेंगे लोग। बलभद्रजी अहिले आवश्यकता छ रणछोड हुनु। रणछोड दास नाम परो भगवानको। रणभूमि परित्याग गर्नुभयो। विचार गर्नु, क्षत्रिय रणभूमि परित्याग कति ठुलो कलङ्क, तर भगवानले स्वीकार गर्नु। र भगवान जब युद्ध गर्न आउनुहुन्छ त एक से एक महाराज योद्धा धनुर्धर अग्र पूजामा भगवान श्रीकृष्णको पूजा हुन्छ। जुन पूजामा, जुन यज्ञमा भगवान श्रीकृष्ण अर्काको जुत्ता चप्पल सफा गरेर राख्दै हुनुहुन्छ, दुना पत्तल उठाउँदै हुनुहुन्छ, त्यही पूजामा भगवान श्रीकृष्णको पूजा हुन्छ। सबभन्दा ठुलो विद्वान र सबभन्दा ठुलो वीर भनेर अग्र पूजामा भगवान श्रीकृष्ण नियुक्त हुनुहुन्छ। अब यहाँबाट विचार गरौँ, सानो भन्दा सानो काम पनि जसलाई अत्यन्त प्रिय छ र स्वीकार्य छ, र ठुलो भन्दा ठुलो पद पनि जसलाई स्वीकार्य छ र प्रिय छ, उहाँ भगवान श्रीकृष्ण हुनुहुन्छ। त्यस कारणले भगवान श्रीकृष्ण पूर्ण हुनुहुन्छ।
काहीँ काहीँ भगवान श्रीकृष्ण गोपीहरूको चीरहरण गर्दै गरेको लीला देखिन्छ। गोपीहरूको वस्त्र महाराज चोरिरहनु भएको छ, काहीँ यति वस्त्र प्रदान गरिरहनु भएको छ। द्रौपदी नारी बीच सारी है कि सारी बीच नारी है, नारी है कि सारी है कि सारी है कि नारी है, यो भाव प्रकट गराइदिनुहुन्छ। यति सारी यति वस्त्र प्रदान गर्नुहुन्छ। त्यसकारणले भगवानको लीला बडा विचित्र छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ परमेश्वर, कि जो कसैले गर्न सक्दैन या जो सबैले गर्न सक्छन् ती सबै कुरा गर्नेवाला भगवान श्री कृष्ण हुनुहुन्छ दर्शकवृन्द। त्यसकारणले गर्दाखेरि आजको दिन हामी सबैले भगवान श्री कृष्णलाई विशेष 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 प्रणाम गरौँ र अद्भुत स्थितिको साथमा भगवान श्री कृष्णको हर्षोल्लासको साथमा पूजा अभ्यर्चना गरौँ। सम्पूर्ण देशवासीहरूमा श्री कृष्ण जन्माष्टमीको भव्य दिव्य यहाँहरू सबैलाई शुभकामना। हर्षोल्लासको साथमा भगवान श्री कृष्णको यस दिव्य दिनलाई यहाँहरूले मनाउनुहोला भन्ने कुराकानी राख्दै दर्शकवृन्दहरू, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान श्री कृष्णलाई मैले प्रणाम गर्छु। यहाँहरू सबैले सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम नुमः। हामी सबै श्रोता सहित वक्ता सहित जति पनि दर्शकवृन्दहरू भक्तवृन्दहरू यो भिडियोलाई हेर्दै हुनुहुन्छ उहाँ सहित मैले भगवान श्रीकृष्णलाई प्रणाम गर्छु भन्ने कुराकानी राख्दै दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र समयानुसारेण प्रत्येक दिन यहाँहरूको बिचमा दैनिक राशिफल लिएर आउने गरेको छु। यहाँहरूले श्रवण पनि गरिरहनु भएको छ। अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। भगवान श्री कृष्ण की जय होस्।